छन्, नासिकमा छन्, बम्बईमा 42 छन् भन्ने सुनेको छु मैले। सबै नेपालीहरूका लागि छन् सङ्गठन। हाम्रा नासिकमा 4-5 छन्। त्यहाँको सामाजिक सङ्गठन भन्ने नासिकमा हामीले पहिला पनि चलाएको, अहिले पनि हामी चलाउँदैछौँ। बाँकी राजनैतिक पार्टीहरू छन्, राजनैतिक पार्टीहरूको सीमा अलग छ, उनको कार्य अलग छ। सामाजिक सङ्गठन भन्ने के हो, मलाई आज खालि यति बुझाउनु, यहाँ जो आया छन् नि कम गर्दी छ। हाम्रा तिजमा त हामीलाई हल पुग्दैनन्, यतिको गर्दी हुन्छ। नाचगाना देख्नका लागि मात्रै गर्दी गर्छन् मान्छेले। अहिले यहाँ नाचगानाको केही प्रोग्राम छैन, यहाँ त सबै आएका छन्, गर्दी नै गर्दी आएका छन्। त्यही भएर मलाई खुसी छ, कम भए पनि मलाई खुसी छ बहुत। तपाईँ सबै आउनुभयो, तपाईँ सबैको म हार्दिक स्वागत गर्छु र मलाई धेरै खुसी भइरहेको छ। तर सामाजिक संस्था भन्ने के हो यही बुझ्नु छ आज। और सामाजिक संस्थाको शक्ति के छ? खालि हिरो हिरोइन ल्याउने, नाचगाना गर्ने, नाच्ने, तिजको कार्यक्रम गर्ने, बस यति मात्रै गरेर सामाजिक सङ्गठन भन्न सकिन्न यसलाई। और त्यहाँबाट सामाजिक आम जनताको पनि केही फाइदा हुँदैन। हाम्रो जो सोच थियो संस्था बनाउन, पहिला पनि जो सोच थियो नि संस्था बनाउने, क्या हामी यस्तो संस्था मजबुत बनाऊँ, एउटा यस्तो सङ्गठन बनाऊँ नासिकमा, र त्यहाँबाट हाम्रा नासिकका नेपाली जनतालाई केही फाइदा होस्, हर जनतालाई, हर समस्या मेटोस्, त्यसको प्रगति कसरी होला यो सोच्छौँ हामी। तर हामीलाई पनि त्यसमा थोडा यो भयो, कोही अलगै मार्गमा लगिदियो हामीलाई। हामी पनि त्यही काममा लाग्यौँ। हामी पनि राजेश हमाल आयो, खुस भयौँ फोटो खिचाउनमा, उनकासित न उनको नाचगाना हेर्नमा। रेखा थापा आइन् तिनमै खुस रहे, विराज भट्ट आए तिनमै खुस रहे। हाम्रा जिन्दगीको 5-6 साल त्यसमा बेकार गयो हाम्रो पनि। तर हामीले संस्था बनाउनेको सोचेको त्यो जो थियो नि वो अलगै कुरा हो। अब संस्था भन्ने क्या हो? सामाजिक संस्था। यो सामाजिक संस्था भनेको यो धर्मादाय आयुक्त, महाराष्ट्र शासनका धर्मादाय आयुक्तबाट रजिस्टर हुन्छ। जब धर्मादाय आयुक्तबाट रजिस्टर हुन्छ त त्यो सामाजिक संस्थाका कार्य के छ? एउटा कार्य छ सांस्कृतिक कार्य। त्यो सांस्कृतिक कार्यमा यो नाचगाना सबै आयो, सबै नाचगाना आयो, सबै नेपाली पनि त्यसैमा खुस भए। औँठी नाचगाना गर्नमा र सांस्कृतिक कार्यक्रम गर्नमै संस्था खतम भयो। त्यही भएर यहाँदेखि आगे त हामीले मतलब लगभग फाइनली गरेका छौँ कि अब संस्था तर्फबाट त्यो नाचगाना र सांस्कृतिक कार्यक्रम गर्दै नगर्ने जति हुन उति जो गर्नु छ हामीलाई खालि सामाजिक कार्यक्रम गर्नु छ, समाज अगाडि कसरी जान यो सोच्नु छ, और समाजलाई अगाडि कसरी बढाउने यही सोच्नु। सामाजिक संस्थाले सामाजिक कार्य, आर्थिक कार्य और त्यसका बादमा आरोग्यका कार्य, आरोग्यप्रद कार्य, यिनी कार्य गर्न सकिन्छ। आज एउटा सामाजिक संस्थाले तिम्रो स्कुल खोल्न सक्छ, कोही मन्दिर बनाउन सक्छ, दबाईखाना खोल्न सक्छ, तिमीहरूलाई हर कार्यमा तिमीलाई मद्दत गर्न सक्छ। तर पोलिटिकल पार्टीले त्यो गर्न सक्दैन। पोलिटिकल पार्टीको भ्यू अलग जान्छ और सामाजिक संस्थाको अलग जान्छ। तर अब सामाजिक संस्थालाई बलियो कसरी बनाउने हो? अब सबैले एक समाजको कोही पनि सामाजिक संस्था एक समाजको हुन्छ। अब यहाँ मराठा समाजको अलग हुन्छ, कोही सिम्पी समाजवाला, कोही सोना। अब हामी त सबै क्या छ कि हामी सब नेपाली एक। यहाँ हाम्रो न कोही जातपात छ, न कोही प्रान्तवाद छ, न कोही हाम्रो प्रदेशवाद छ, केही पनि छैन। यहाँ सबै हामी नेपाली एक हुम्ला तबै हामी के गर्न सकौँला। अहिले हामीहरूको तिन तिन पिँढी यहाँ इन्डियामा खतम भइसक्यो। के गरेका छौँ हामीहरूले? तिन तिन पिँढीले के गर्न सकेनन् पहिलाले पनि, अहिले पनि कोहीले गर्न सकेका छैनन्, आगे पनि कोहीले गर्ने होइन। हामीहरू त्यस्तै मर्ने हो। के गर्ने के हो हामीले? मतलब त्यो विचारै गर्नुहुन्न, खालि मतलब त्यो नाचगाना हेर्दै र कार्यक्रम त्यति मात्रै गर्यो। प्रब्लम यति समस्या छन् नेपाली समाजमा, यिनी समाजका समस्या कसरी मेटाउने हो? एकतर कोही अगाडि बढ्ने होइन, कोही अगाडि बढ्ने लागेपछि के गर्छन्, कोहीले के गर्न सकिँदैन, यिनले पनि के गर्छन्, पहिला आएछन् उनले पनि पाउती फाड्छ, यिनले पनि पाउती फाड्छन्। बस यही भनिदिया, एक नेगेटिभ नकारात्मकता यति भयानक भरिरहेको छ नेपाली समाजमा। अरे हामी को बेवकुफ छौँ क्या? आऊ न मिल, हामीसित कुरा गर, तिम्रो क्या सवाल छ हाम्रासित सोध न, हामी कुरा गर्छौँ न, भन्छौँ न हामी के गर्न लागेका छौँ। ठिक छ, हाम्राबाट पनि केही गल्ती भयो होला, गल्ती को छैन, स्वार्थी को छैन, हर मान्छे स्वार्थी छ, हर मान्छेले गल्ती गर्छ। हामीलाई पनि सिक्ने टाइम लाग्यो, हाम्राबाट पनि केही गल्ती भयो होला, हुन्छन् गल्ती सबैबाट हुन्छन्, तर त्यो गल्तीबाट फेरि सिकेर फेरि अगर हामी आगे बढ्दैछौँ त हाम्रो हिम्मत बढाओ, हाम्रासित मिल जुट आओ, सोच सोध बुझ के गर्न लागेका छौँ हामीहरू। अब यो सब सोचेपछि बुझेपछि पो गर्न सकिएला। अनि यो नकारात्मकता यति भयानक भरिरहेको छ, त्यहाँ नै कोहीले के गर्न सक्दैनन्। ऊ आयो पाउती फाडे, यो आयो पाउती फाडे, यिनले पाउती फाडे, बस पाउती फाड्छन्। एक पहिला बुझ कार्य, सामाजिक संस्थाको कार्य के छ त्यो बुझ। पहिला त 3 सालको हामीलाई अडिट हुनु पर्यो, 3 सालको अडिट रिपोर्ट र यो सब हुनका बादै फेरि हामीलाई सरकारी अनुदान पाइने चालु हुन्छ सरकार सामाजिक संस्थालाई, त्यो एक बाटो छ।
अनि यहाँका पनि अब देख्ने तपाईँ, यहाँका पनि सङ्घ सङ्गठन छन् सबै, उनीहरूले आफ्ना समाजका लागि ठुला ठुला डोनेसन दिएर उनीहरूले आफ्ना मन्दिर बनाएका छन्, आफ्ना ट्रस्ट बनाएका छन्, आफ्ना स्कुल बनाएका छन्। हामीले के गर्ने हो? हामीले त यहाँ 500 रुपियाँ पावती फालेर सभासद बन्ने पनि हुन्न, यति हालत खराब छ। त्यहाँ पनि नेगेटिभिटीको सोच छ। पर कोही त आगे बढ्नु पर्ला, कोहीले न कोहीले आगे बढ्नु पर्नेछ, कोही न कोही आगे बढाउनु, यो हाम्रो समाज आगे बढाउन। और बहुत समस्या यति भयानक भयानक समस्या छन्, विद्यार्थीहरूका समस्या अलग्गै छन्, हाम्रा नोकरीका समस्या अलग्गै छन्, हाम्रा सामाजिक घरमा फ्यामिलीका समस्या अलग्गै छन्। विवाह बरुको समस्या त बहुत ठुलो भइसकेको छ। विवाह बरुको लागि हिती केटाकेटी भयो भने हामीहरूको कोहीसित सम्पर्क हुन्न, हामी आफ्नो आफ्नो काममा लागेका छौँ, आफ्नो आफ्नो जबमा लागेका छौँ, आफ्नो आफ्नो कमाउँदैछौँ, खानेछौँ, आइस गर्दैछौँ, खुस छौँ। जब विवाह बरुको टाइम आउँछ त्यो टाइममा हामी खोज्ने चालु गर्छौँ, अब कता केटी खोज्यौँ कता केटो खोज्यौँ, मिल्दै मिल्दैन। त्यो समस्याहरू भयानक हुँदैछ। और जब तक हामी सबै एक हुँदैनौँ तब तक यो समस्या कोही पनि समस्याको हल निक्लिनेवालो छैन। त्यसका लागि सबभन्दा पहिला हामीलाई सबलाई एकजुट हुनु छ। अब यहाँको जस्तो होइन कि म सुनार, म खर्ती, म यहाँ चाहिँ चल्दैन, यहाँ सब नेपाली, यहाँ कोही के बाबु क्या मलाई त थाहा पनि छैन नि, परम्परागत म त हिजो जन्मेको हो, भन्छन् मान्छेले, मलाई मुसुबाट भन्छन् भन्ने सुनेको छु, त्यो त ठिक छ, तर त्यो मलाई फरक पर्दैन त्यसले। म त सब नेपाली एकै मान्छु, अगर नेपाली छ नेपाली हो मेरो मान्छे हो, कोही पनि नेपाली हो मेरो मान्छे हो। एक जमाना यस्तो थियो, म नासिकमा आएँ त म त्यो जमानामा म पढ्ने विद्यार्थी थिएँ, म हिजो जन्मेको। जब नेपाली मान्छे देखेँ त म मन्टो भाँचेर हाल्थेँ। आज मलाई म गाडी रोकेर कोही नेपाली भेटिन्छ भने त्यहाँसित कुरा गर्छु। आज गर्व छ मलाई, म नेपाली छु भन्नमा मलाई गर्व छ। कोहीलाई लाज लाग्दो त्यससित मलाई केही लिनदिन छैन, तर गर्व छ म जो समाजमा, जो नेपाली समाजमा म जन्मेको छु त्यो समाजमा यतिको मतलब समस्या हुँदा हुँदा के म चुपचाप बसिरहँ? मेरो सरकारी नोकरी छ, मेरो घरदार राम्रो छ, मेरा बच्चाहरू पढ्दैछन्, मलाई के सब पुगिआएको छ, बस नोकरी गरौँ, घर जाउँ, मेरा बच्चाहरूतर्फ ध्यान दिउँ, बाँकी समाजका बारेमा म केही विचार नगरौँ, क्या फाइदा छ? त्यो फाइदा क्या छ यसमा? यो त यता भन्दा त जनावर राम्रो, त्यो जो मुख प्राणी हुन्छ त्यो राम्रो छ नि। हामी त मानव जन्ममा आएका छौँ, हामीलाई केही बुद्धि दिएका छन्, दिमाग दिएका छन्, सोच्ने दिएका छन्, मुखमा बोल्ने जबान दिएका छन्। तो आफ्ना समाजका प्रति हामीले केही सोच्ने होइन। और जब राम्रो काम गर्न लागेका छन् फेरि त्यहाँ नेगेटिभिटी, यो नेगेटिभिटी त बहुत खतम गरिदिएको छ। और कोसिस त कोही त्यो एउटा यो कहानी, त्यो भ्याराको कहानी छ, त्यो बाघ आयो बाघ आयो भन्छ, त्यसले बाघ आउँदै आएन, आउँदै मान्छे पनि बाघमा आउन छोडिदिन्छन्। तर बाघ त आउँछ आउँछ बादमा। त्यो हो ठिक छ नि, यसले गर्न सकेन उसले गर्न सकेन, कोहीले त गर्ला न, कोही त आशा मान नि तिमी, कोही त बाटो हेर्ने, कोहीले त गर्ला। अगर सोचौँ, सही तरिकाले सोचौँ, सही दिशामा जाऊँ, सही दिशाले कार्य गरौँ भनेपछि हामी गर्न सक्छौँ, हामी सबै गर्न सक्छौँ, हामी हाम्रो यहाँ हर कुरा बनाउन सक्छौँ, हामी यहाँ स्कुल कलेज बनाउन सक्छौँ, हर समस्याको हल गर्न सक्छौँ। तर त्यसका लागि एक साँच्चै दिशा दिनु पर्यो। अब हाम्रा जो संस्थाको बडी हेर्ने, हाम्रा संस्थाको लेटर हेर्ने, बडीको लेटर तपाईँहरूसँग आयो भने त्यो बडीमा हेर्ने सब हामीले राम्रा राम्रा मान्छे चुनेका छौँ। और नासिकमा हामी अहिले के भयो, बारिसमा 3-4 दिनले हामीलाई घुम्ने टाइम भएन। त्यसका पहिला हामी जहाँ पनि गयौँ हामीलाई कोहीले नकार भनेनन्, हामीलाई सबैले साथ दिया, सबैले साथ दिँदैछन्, सबैले कुरा बुझ्दैछन्, राम्रै छन्। और आइसकेको छ पोजिटिभिटी, थोडा सा नेगेटिभिटी छ त्यो निकाल्नु छ, बाँकी पोजिटिभिटी आइसकेको छ। और अब ज्यादा समय छैन, अब ज्यादा समय हामी लगाउने पनि छैनौँ, किनकि पिछला हाम्रो 6-7 साल बर्बाद भइसकेका छन्, अब हामी समय बर्बाद गर्दैनौँ। अब जति छिटो हुन्छ हामी सामाजिक कार्यमै आगे बढ्ने और सामाजिक कार्य गर्ने और यस्ता काम गर्नु छ कि जो मतलब यो नसोच्ने यस्ता काम यस्ता गर्नु छन् यिनी काम। अब म अहिले यहाँ सबै भन्न सक्दैन, म यहाँ अहिले के गर्नु छ, किनकि सन्धि साधु बहुत छन्, फेरि यहाँ सन्धि साधु बहुत छन्। म अहिले यहाँ भनिदिउँला हामी के के काम गर्नेवाला छौँ र कसरी गर्नेवाला छौँ, त फेरि त्यहाँ फेरि कोही अर्को खडा भइदिएर ल म गर्छु भन्दैन मार्दै तपाईँले फेरि बुद्धिभेद गर्नेवाला खोज्छन्, त्यो पनि हुन सक्दैन। त्यही भएर म अहिले यहाँ तपाईँलाई भन्न सक्दैन, तर म तपाईँसित जब पर्सनली भेट गर्ला त म सब भन्छु सबैलाई, म हामी के गर्न सक्छौँ र के गर्नेछौँ। त्यो हुनसक्छ एक विश्वास राख्ने। अब तपाईँहरू यहाँ आएका त सबैले विश्वासै राख्नु भएको छ र आउनु भएको छ, यो पनि मलाई थाहा छ। तपाईँ सबै आउनुभयो, खुसी छ। तर हामी गर्न सक्छौँ, हामी एकजुट भयौँ भने हामी सबै जो चाहियो त्यो एक विचार गर्ने। अझ सामाजिक संस्था भन्नेको एक सेमी गभर्मेन्ट हो, जस्तो गभर्मेन्ट छ नि सेमी गभर्मेन्ट। अब देख्ने गभर्मेन्ट छ क्या, गभर्मेन्टले 100% सबैलाई खुस राख्न सक्छ क्या? राख्न सक्दैन। यो हाम्रो त एक सामाजिक संस्था छ, हामी पनि 100% सबैलाई खुस राख्न सक्दैनौँ, तर हामी 50% त राख्ने कोसिस गरौँला। और 50% काम गरे पनि धेरै भयो नि। जब केही भएछ, जब 0% छ त्यो जग्गामा अगर हामी 50% पनि गराउँछौँ भनेपछि के राम्रो होइन? केही त गरौँ न। अरू केही गर्नु छैन, सबैलाई जुटेर खालि एक 500 रुपियाँ तपाईँलाई एक सभासद फी छ, ऊ पनि लाइफ टाइमको 500 रुपियाँ सभासद फी भएर दिएर तपाईँहरू लाइफ टाइम साथमा जुट्न सक्नुहुन्छ। सभासद भएपछि तपाईँले संस्थाका बारेमा हर जानकारी पाउन सक्नुहुन्छ। तपाईँ आगे चलेर संस्थाका इलेक्सनमा खडा रहन सक्नुहुन्छ। संस्थाका बारेमा तपाईँलाई अगर खर्चको हिसाब चाहिएको छ तपाईँ आएर माग्न सक्नुहुन्छ। हर प्रोग्राममा सामेल हुन सक्नुहुन्छ। 500 रुपियाँमा तपाईँहरू जानु होला त्यो अब राजेश हमालको डान्स हेरेर क्या मजा आयो, त्यो 250 रुपियाँ टिकट दिया गयो, क्या रह्यो बादमा? केही छैन, खत्तम सब। हामीहरू त स्टेजमै थियौँ, देख्यौँ हामीले पनि क्या भयो, केही न केही। तर यो 500मा तिमीलाई पुरा लाइफ टाइमको अपर्च्युनिटी मिल्दैछ, जब तक संस्था छ, जब तक तपाईँ हुनुहुन्छ तब तकको। यो सबै सोच्नेका कुरा हुन्। मेरो आजको मूल उद्देश्य के छ भनेपछि जो सामाजिक संस्था भन्ने कुरा बुझ्ने कोसिस गर्ने सबैले। सामाजिक संस्था भन्ने एक सेमी गभर्मेन्ट हो। अब राजेश क्षत्रिय सरले थाहा होला, उहाँलाई थाहा हुन्छ, उहाँ गभर्मेन्टमा हुनुहुन्छ, उहाँलाई थाहा छ। एक सेमी गभर्मेन्ट हो, जस्तो गभर्मेन्टको काम चल्छ त्यस्तै सामाजिक संस्थाको काम चल्छ। थोडा समय लाग्छ, सरकारी अनुदान ल्याउने समय लाग्छ। अब हामीलाई पनि सिक्ने र यो गर्ने टाइम लाग्यो, हामीलाई पनि 10 साल त हाम्रो गइसक्यो, तर अहिले हामीले सबै बुझिसकेका छौँ। अब यहाँदेखि हामी समय लागा लागा दादा, त्यही भएर जति पनि हुन्छ म सबैलाई नम्र निवेदन गर्छु कि संस्थासित जुट्नु होला।